मौद्रिक नीतिमार्फत नीतिगत सुधार नगरिए अर्थतन्त्रले गति लिन नसक्ने निजी क्षेत्रको भनाई। विज्ञ भन्छन् मौद्रिक नीतिलाई कसिलो बनाउनु पर्ने आवश्यकता छैन। सरकार गठन भएको 100 दिनमै थपियो 54 अर्ब रुपियाँ वैदेशिक ऋण, अझै 25 अर्ब ऋण लिने तयारीमा सरकार। मुआब्जा विवाद समाधान भएसँगै जयनगर बर्दिवास रेलमार्ग निर्माणले लियो गति। आगामी 2 वर्षभित्रै बर्दिवाससम्म रेल सेवा सञ्चालन गर्ने लक्ष्य। र मध्यपूर्व तनावले ऊर्जा आपूर्तिमा सङ्कट बेहोरेको भारतद्वारा कच्चा तेलको अन्वेषण विस्तारको योजना, समुद्र मुनिको तेल तथा ग्यास भण्डारणको खोजीमा तीव्रता। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाल राष्ट्र बैंकले केही दिनमै मौद्रिक नीति सार्वजनिक गर्दैछ। बजेट मार्फत अघि सारिएको उच्च दरको आर्थिक वृद्धि, रोजगारी सिर्जना र मूल्य स्थिरतालाई सघाउ पुग्ने गरी मौद्रिक नीति आउने निश्चित छ। यसका अलावा निजी क्षेत्रले बजेट मार्फत सम्बोधन हुन नसकेका विषयलाई मौद्रिक नीतिले समेट्नुपर्ने माग अघि सारेका छन्। यता मुद्रा बजारका जानकारहरूले पनि अहिलेको अवस्थामा कसिलो खालको मौद्रिक नीति आवश्यक नरहेको भन्दै उदार हुन राष्ट्र बैंकलाई सुझाएको छ। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघले आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको बताएको छ। आज अर्थ समितिमा महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्र सुधारको लागि बजेटले सम्बोधन गर्न नसकेका विषयलाई समेटेर मौद्रिक नीति ल्याउनुपर्ने बताएका हुन्। बजेटले केही विषय सम्बोधन गरे पनि निजी क्षेत्रका बाँकी मागहरू मौद्रिक नीति मार्फत समाधान गर्नुपर्नेमा उनको जोड छ। अर्थतन्त्रलाई पुनर्जीवित गर्न मौद्रिक नीति मार्फत नीतिगत सुधार नगरिए अर्थतन्त्रले गति लिन नसक्ने उनले चेतावनी दिएका छन्।
वित्तीय स्थायित्वको लागि चाहिँ यो बजेटमा आएको कुराहरूलाई चाहिँ नि यतापट्टि चाहिँ नि मोनिटरी पोलिसीबाट चाहिँ हुन त प्राथमिकता दिने भनेर भनिएको छ। त्यसको लागि चाहिँ नि पुँजी सुदृढीकरण, नियामकीय सुधार, जोखिम व्यवस्थापन, उत्पादन क्षेत्रमा लक्षित चाहिँ नि वित्तीय पहुँच बनाउने भन्ने आर्थिक वृद्धि र वित्तीय स्थायित्व चाहिँ हासिल गर्नलाई चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा यो फाइनेन्सियल सेक्टर रिफर्म 2, हुन त रिफर्मको कुरा गरिरहेको छौँ हामीले, ओभरअल रिफर्मकै कुरा गर्छौँ, फाइनेन्सियल सेक्टरको पनि रिफर्ममा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ विशेष गरी कर्जा प्रवाह हुनुपर्छ।
उनले उद्योग विस्तार र स्वदेशी उत्पादन वृद्धि गर्न सकेमा अर्थतन्त्रको स्वरूप नै परिवर्तन हुने दावी गरेका छन्। यस्तै पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको समग्र आर्थिक आधारभूत अवस्था सबल रहेकोले आगामी मौद्रिक नीति लचिलो हुने बताएका छन्। अहिले मौद्रिक नीतिलाई कसिलो गर्नुपर्ने आवश्यकता नरहेको भन्दै उनले मूल्य स्थिरता र बाह्य क्षेत्रको अवस्था सन्तोषजनक रहेकोले ब्याजदर तथा अन्य मौद्रिक उपकरण थप कसिलो बनाउने आवश्यक नरहेको बताएका हुन्। मौद्रिक नीति अत्यन्तै प्राविधिक र धेरै हदसम्म अनुमान योग्य विषय भएको उल्लेख गर्दै उनले देशभित्रको आर्थिक अवस्था र बाह्य क्षेत्रको स्थितिले नै यसको कार्यदिशा निर्धारण गर्ने धारणा राखे।
खास गरी मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल अनुमानयोग्य विषय पनि भएको, मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ। जस्तो भनौँ, अघि मान्य सभापतिज्यूले समग्र आर्थिक स्थिति, आर्थिक फन्डामेन्टलहरू एकदमै स्ट्रङ रहेको मुलुकको भनेर राखिसक्नु भएको छ, त्यो वास्तविकता हो। त्यो स्थितिमा खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेटभित्रको विषय मूल्य स्थिति, इन्फ्लेसन र बाह्य क्षेत्रको स्थायित्वको विषयमा देश अलिकति सबल अवस्थामा रहिराख्दाखेरि आउने मौद्रिक नीति स्वभावैले एकोमोडेटिभ रहन्छ, लचिलो रहन्छ, त्यसमा कसिलोपन कुनै राख्नुपर्ने आवश्यकता छैन।
वर्तमान अवस्थामा राष्ट्र ब्याङ्कले ब्याङ्क दर, नीतिगत दर वा ब्याज दर करिडोरलाई थप कडा बनाउने आधार नदेखिने र राष्ट्र ब्याङ्कभित्र उच्चस्तरीय प्राविधिक विश्लेषण र विस्तृत छलफलपछि मात्र मौद्रिक नीति निर्माण गर्ने उनको भनाइ छ। उनले आन्तरिक उत्पादन वृद्धि र अर्थतन्त्र सुधारका लागि विगतमा लागू गरिएका नीतिहरू सहजताको नाममा हटाउन नहुने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले भर्खरै 100 दिन पुरा गरेको छ। अहिले हरेक मन्त्रालयले आफ्नो 100 दिनका कार्य प्रगतिको विवरण सार्वजनिक गरिरहेका छन्। तर गठन भएको 100 दिनमै सरकारले 54 अर्ब रुपियाँ वैदेशिक ऋण थुपारेको छ। यस अवधिमा 4 अर्ब 74 करोड रुपियाँ मात्रै अनुदान प्राप्त गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आफ्नो 100 दिनको प्रगति विवरणमा थप 25 अर्ब रुपियाँ ऋण लिने तयारी रहेको समेत उल्लेख छ। सरकारले अहिलेसम्म डिजिटल ट्रान्सफर्मेसन कार्यक्रमको लागि विश्व बैङ्क र एसियाली विकास बैङ्कबाट 90 मिलियन अमेरिकी डलर अर्थात् 13 अर्ब 68 करोड रुपियाँ ऋण लिएको छ। यस्तै ग्रेटर लुम्बिनी क्षेत्र विकासका लागि 85 मिलियन अमेरिकी डलर अर्थात् 12 अर्ब 92 करोड रुपियाँ विश्व ब्याङ्कबाट ऋण लिएको छ। यसरी नै Nepal clean air and prosperity कार्यक्रमको लागि 7 अर्ब 90 करोड रुपियाँ ऋण र 76 करोड रुपियाँ अनुदान लिएको छ। सरकारले दिगो समावेशी वित्त परियोजनाको लागि 14 अर्ब 44 करोड रुपियाँ ऋण लिएको छ। यस्तै नागढुङ्गा सुरुङ मार्गको लागि जापान सरकारसँग थप 5 अर्ब 36 करोड रुपियाँ ऋण गरी हालसम्म कुल 54 अर्ब 46 करोड रुपियाँ ऋण लिएको छ। यस्तै हिमताल विस्फोटजन्य बाढीको जोखिम, जीविकोपार्जन र सम्पत्तिको संरक्षण परियोजनाको लागि युएनडिपीबाट 3 अर्ब 69 करोड 36 लाख रुपियाँ अनुदान पाएको सरकारले Nepal clean air and prosperity कार्यक्रमको लागि 76 करोड रुपियाँ अनुदान गरी 4 अर्ब 47 करोड रुपियाँ अनुदान पाएको छ। त्यस्तै सरकारले थप 25 अर्ब 8 करोड रुपियाँ ऋण लिने तयारी गरेको छ। शासक भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम 2 का लागि एडिबीसँग 50 मिलियन अर्थात् 7 अर्ब 60 करोड रुपियाँ ऋण लिने तयारी गरेको छ भने एकीकृत खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि 115 मिलियन अर्थात् 17 अर्ब 48 करोड रुपियाँ ऋण लिने तयारीमा सरकारको रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। एक रिपोर्ट।
सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै काले पत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सके र डिजाइन अनुसार अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उनको दावी छ। यसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने विश्वास गरिएको छ। उनले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिएका छन्। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवत जावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी रहेको छ। सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइसकेको छ। कालोपत्रे गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलाईको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताएका छन्। आइतबार नेपाल पत्रकार महासङ्घले ललितपुरमा गरेको कार्यक्रममा उनले सरकार प्रेस स्वतन्त्रताको सङ्कुचन गर्नतर्फ नलागेको स्पष्ट पारेका हुन्। सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको उनको भनाइ छ। मन्त्री तिमिल्सिनाले सरकार गैर जिम्मेवार बने त्यसबारे प्रश्न उठाउनु पत्रकारको सबैभन्दा ठुलो दायित्व भएको बताए।
हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो, सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्, तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मुआब्जा सम्बन्धी विवाद समाधान भएसँगै जयनगर बर्दिवास 18 किलोमिटर रेलमार्ग निर्माणले गति लिएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक परिवेश पराजुलीका अनुसार आगामी 2 वर्षभित्र बर्दिवाससम्म रेल सेवा सञ्चालन गर्ने लक्ष्यका साथ निर्माण कम्पनी इरकन इन्टरनेसनलले काम थालेको छ। एक रिपोर्ट।
अहिले धनुषा र महोत्तरीमा धमाधम ट्र्याक निर्माण भइरहेको छ। जयनगर बर्दिवास 70 किलोमिटर निर्माणाधीन रेल मार्ग मध्ये जयनगर कुर्था खण्डमा 2078 चैत 19 गतेदेखि नियमित रूपमा रेल सेवा सञ्चालन हुँदै आएको छ। यसैबीच नेपाल रेलवे कम्पनीले अतिक्रमणमा परेको आफ्नो जग्गाको खोजी सुरु गरेको छ। विभिन्न स्थानमा रेलवेको जग्गा अतिक्रमण भएको पाइएपछि नक्साका आधारमा खोजी थालिएको महाप्रबन्धक पराजुलीले जानकारी दिए। जयनगर बर्दिवास रेलमार्ग नेपाल र भारतबीचको महत्त्वपूर्ण सीमापार रेल परियोजना हो। नेपाल भारत द्विपक्षीय सहकार्य अन्तर्गत निर्माणाधीन यो परियोजनाले दुई देशबीचको आवागमन, व्यापार तथा आर्थिक गतिविधिलाई सहज बनाउनुको साथै नेपालको रेल पूर्वाधार विस्तारमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाल भारत द्विपक्षीय सहकार्य अन्तर्गत निर्माणाधीन यो परियोजनाले दुई देशबीचको आवागमन, व्यापार तथा आर्थिक गतिविधिलाई सहज बनाउनुको साथै नेपालको रेल पूर्वाधार विस्तारमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा रहेको हिंसक ध्रुवे हात्तीले फेरि 2 जनाको ज्यान लिएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23मा ध्रुवे हात्तीले आमा छोराको ज्यान लिएको हो।
शनिबार राति घरमै बसिरहेका बेला अचानक जंगलबाट आएको ध्रुवेले 21 वर्षीय आशिका बोटे र 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएको हो। जंगली हात्तीले घरमै आक्रमण गर्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। हात्ती धपाउन आशिकाका श्रीमानले आगो बाल्न खोज्दा घर नै जलेर नष्ट समेत भएको छ। यो घटनासँगै ध्रुवे हात्तीको आक्रमणबाट ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। 2074 सालमा नेपाली सेनाका एक मेजरलाई आक्रमण गरेर मारेपछि ध्रुवेले झन्डै 9 वर्षपछि यी दुई आमा छोराको ज्यान लिएको हो। धेरैजसो निकुञ्जको सुखीभार क्षेत्रमा नै रहने यो हात्ती अचानक बस्तीतिर निस्केको थियो।
मध्यपूर्वमा भएको युद्धका कारण ऊर्जा आपूर्तिमा आएको अवरोधपछि भारतले स्वदेशी कच्चा तेलको अन्वेषण तथा उत्पादन विस्तार गर्ने योजना अघि बढाएको छ। भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले ऊर्जा सङ्कटले स्वदेशी स्रोतको विकासलाई प्राथमिकता दिन नयाँ प्रेरणा दिएको बताएका छन्। एक रिपोर्ट।
विश्वको तेस्रो ठूलो कच्चा तेल आयातकर्ता तथा दोस्रो ठूलो एलपीजी आयातकर्ता भारतले अमेरिका इरान द्वन्द्वका क्रममा स्ट्रेट अफ होर्मुजमा लगाइएका प्रतिबन्धका कारण ऊर्जा आपूर्तिमा अवरोधको सामना गरेको थियो। अमेरिका र इरानबीच युद्ध रोक्ने अस्थायी सहमतिपछि खाडी क्षेत्रबाट तेल तथा ग्यास ढुवानी पुनः सुरु भएको छ। मन्त्री पुरीका अनुसार भारतले हालसम्म अन्वेषण नगरिएका करिब 2,50,000 वर्ग किलोमिटर क्षेत्रमा तेल तथा ग्यास अन्वेषणका लागि बोलपत्र आह्वान गर्ने तयारी अघि बढाएको छ। भारतको तेल मन्त्रालयका अनुसार आर्थिक वर्ष 2025-26मा स्वदेशी कच्चा तेल उत्पादन 2,59,80,000 मेट्रिक टन रहेको थियो। यो उत्पादनले भारतको कुल कच्चा तेल आवश्यकताको करिब 10% मात्र पूरा गर्छ। ऊर्जा आपूर्तिको विविधीकरणका लागि भारतले कच्चा तेल आयात गर्ने देशको संख्या 27बाट बढाएर 41 पुर्याएको छ। यस क्रममा इरान, भेनेजुएला, रुस तथा विभिन्न अफ्रिकी मुलुकबाट पनि आयात बढाइएको छ। रुसी तेल खरिदका विषयमा अमेरिका र युरोपबाट आलोचना भए पनि मन्त्री पुरीले भारतले वैचारिक दृष्टिकोणभन्दा आफ्ना ऊर्जा आवश्यकतालाई प्राथमिकता दिएको बताएका छन्। भारतको स्वदेशी कच्चा तेल उत्पादन मुख्यतया मुम्बईको अपतटीय क्षेत्र, राजस्थान, गुजरात तथा आसाममा केन्द्रित छ। मन्त्री पुरीले अन्डमान तथा निकोबार द्वीप आसपासको समुद्री क्षेत्रलाई ऊर्जा सम्भावनाले भरिएको क्षेत्रको रूपमा उल्लेख गर्दै त्यहाँ गहिरो समुद्री क्षेत्रमा अन्वेषणलाई तीव्र पारिने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2025मा समुद्र मन्थन अभियान घोषणा गर्दै समुद्र मुनिको तेल तथा ग्यास भण्डारको खोजीलाई राष्ट्रिय प्राथमिकतामा राखेका थिए। सरकारले सन् 2070सम्म कार्बन तटस्थता हासिल गर्ने लक्ष्य राखे पनि तीव्र आर्थिक वृद्धि र बढ्दो ऊर्जा मागका कारण तेलको खपत निरन्तर बढिरहेको छ। भारतले नवीकरणीय ऊर्जा, आणविक ऊर्जा तथा इथेनल मिश्रित इन्धनको प्रयोग गर्दै ऊर्जा स्रोतको विविधीकरणमा पनि लगानी बढाइरहेको छ।
अस्ट्रेलियामा ब्याट्रीबाट चल्ने विद्युतीय सवारी साधन इभीको बिक्रीले जुन महिनामा लगातार पाँचौं पटक नयाँ कीर्तिमान कायम गरेको छ। एक रिपोर्ट।
अस्ट्रेलियाको सवारी साधन उद्योगको छाता संगठन Federal Chamber of Automotive Industries एफसीआईका अनुसार अस्ट्रेलियाका लागि चीन अब सवारी साधनको प्रमुख स्रोत मुलुकको रूपमा स्थापित भएको छ। एफसीआईले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार जुन महिनामा अस्ट्रेलियाभर कुल 1,40,058 नयाँ सवारी साधन बिक्री भएका छन्, जसमध्ये विद्युतीय सवारीको हिस्सा 23.3% रहेको छ। यसअघि मे महिनामा 20% इभी बिक्री भएकोमा जुनमा त्यसलाई उछिन्दै नयाँ रेकर्ड कायम भएको हो। विद्युतीय सवारीको बजार हिस्सामा देखिएको यो वृद्धि गत फेब्रुअरीदेखि लगातार जारी छ। फेब्रुअरीमा कुल बिक्रीको 11.8% रहेको इभीको हिस्सा 5 महिनाको अवधिमा झन्डै दोब्बर पुगेको छ। तथ्याङ्क अनुसार अस्ट्रेलियामा नयाँ सवारी साधन आपूर्तिका लागि चीन सबैभन्दा ठूलो स्रोत बनेको छ। सन् 1998देखि जापान अस्ट्रेलियाको प्रमुख सवारी स्रोत रहँदै आएकोमा गत फेब्रुअरीदेखि चीनले सो स्थान ओगटेको हो। जुन महिनामा चीनबाट 46,592वटा सवारी साधन आयात भएका छन्, जुन फेब्रुअरीमा 22,362 मात्र थियो। तुलनात्मक रूपमा जुन महिनामा जापानबाट 27,098वटा सवारी मात्र आयात भएका छन्। उत्पादक कम्पनीहरूको सन्दर्भमा टोयोटा 19,124 सवारी साधन बिक्री गर्दै अझै पनि पहिलो स्थानमा छ। यद्यपि चिनिया कम्पनी बीवाईडी 18,881वटा गाडी बिक्री गर्दै दोस्रो स्थानमा उक्लिएको छ। सन् 2026को पहिलो 6 महिनाको तथ्याङ्क हेर्दा बीवाईडीको बिक्री अघिल्लो वर्षको सोही अवधिको तुलनामा 124%ले बढेर 52,335 पुगेको छ। अर्कोतर्फ सोही अवधिमा टोयोटाको कुल बिक्री 1,20,978बाट घटेर 95,141मा सीमित भएको छ। एफसीएआईका प्रमुख कार्यकारी अधिकृत टोनी बेबरले जुन महिनाको बिक्री तथ्याङ्कले अस्ट्रेलियाली बजारमा ठूलो परिवर्तनको सङ्केत गरेको बताएका छन्। मध्यपूर्वको द्वन्द्व र पेट्रोलियम पदार्थको मूल्यमा देखिएको अस्थिरताका कारण उपभोक्ताहरूले इन्धनको मूल्यमा हुने जोखिम कम गर्न विद्युतीय सवारी साधनप्रति विशेष चासो देखाएको बेबरको विश्लेषण छ।
जाँदा जाँदै प्रमुख बुलेटिन। मौद्रिक नीतिमार्फत नीतिगत सुधार नगरिए अर्थतन्त्रले गति लिन नसक्ने निजी क्षेत्रको भनाई। विज्ञ भन्छन् मौद्रिक नीतिलाई कसिलो बनाउनु पर्ने आवश्यकता छैन। सरकार गठन भएको 100 दिनमै थपियो 54 अर्ब रुपियाँ वैदेशिक ऋण, अझै 25 अर्ब ऋण लिने तयारीमा सरकार। मुआब्जा विवाद समाधान भएसँगै जयनगर बर्दिवास रेलमार्ग निर्माणले लियो गति। आगामी 2 वर्षभित्रै बर्दिवाससम्म रेल सेवा सञ्चालन गर्ने लक्ष्य। र मध्यपूर्व तनावले ऊर्जा आपूर्तिमा सङ्कट बेहोरेको भारतद्वारा कच्चा तेलको अन्वेषण विस्तारको योजना, समुद्र मुनिको तेल तथा ग्यास भण्डारणको खोजीमा तीव्रता। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।